गृहमन्त्री छाडेर प्रधानमन्त्रीमा फर्किन प्रचण्डसँग बार्गेनिङ गर्दै रवि लामिछाने, ओलीको तर्फबाट पनि रविलाई प्रधानमन्त्री बन्ने अफर। भारतको चौथो ठुलो एयरलाइन्स टाट पल्टियो, हवाई भाडा बढ्न सक्ने। महावीर पुनलाई उद्यमी रुद्र पाण्डेले चप्पल पड्काएर हिँड्दैमा आविष्कार हुन्न भनेपछि हङ्गामा। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र छोरा सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी। पूर्व राजाले भने नेताले आफ्ना लागि मात्रै गरे, देश र जनतालाई केही दिएनन्। पशुलाई खुवाउने दानाको मूल्य घट्दै जेठदेखि नयाँ मूल्य तोकिने। डोटीमा जन्ती बोकेको बस दुर्घटना। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यालयमा ड्रोन आक्रमण। रियासा र भिक्टरलाई विवाहको बधाई दिँदै बालेनले भने, मेरा प्यारा मान्छेहरू, देशको अर्थतन्त्र सुधारको बाटोमा छ। प्रधानमन्त्री प्रचण्डको भनाई देश अप्ठ्यारो अवस्थामा पुगेको भन्दै पूर्व राजा ज्ञानेन्द्रले गरे पुरानो गौरव फर्काउन आह्वान। भाडा बढ्ने भएपछि पोखरा हङकङ बजारका व्यवसायी आन्दोलित। बजेट अधिवेशन वैशाख 24 गते बस्ने। एसएससी क्रिकेट विजेताहरूलाई 6-6 लाख दिने निर्णय। अपडेट। नौबेसे मुगलिन सडक खण्ड एकतर्फी सञ्चालनमा। प्रदेश सांसद दीपक मनाङ्गेले अब फिल्ममा अभिनय गर्ने र कोरोना संक्रमणबाट बच्न सुर्तीजन्य पदार्थ नखानुहोस् स्वास्थ्य मन्त्रालयको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रासोपाको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने नहुने विषयबारे शुक्रबार टुङ्गो लगाउँदैछ। त्यसअघि सरकारमा सहभागी हुने उद्देश्यले सो पार्टीका सभापति रवि लामिछानेले सत्ता गठबन्धनका शीर्ष नेताहरूसँगको बैठकलाई तीव्रता दिएका छन्। गृह मन्त्रालयको नेतृत्व गरेर रवि लामिछाने सरकारमा सहभागी हुन खोजेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासपा अध्यक्ष लामिछानेलाई गृह मन्त्रालय दिन सकिने जनाउ पनि दिइसकेका छन्। तर वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठलाई व्यवस्थापन गर्ने विषयमा प्रधानमन्त्री दाहाललाई सकस पर्ने माओवादी केन्द्रका नेताहरूले बताएका छन्। रासोपा सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री दाहालसँग भेट गरिसकेका छन्। देउवा र लामिछानेबीच भेटभाट मङ्गलबार भेट भएको थियो। भेटमा लामिछानेले गृह मन्त्रालय पाए आफू सरकारमा जाने देउवालाई बताएका थिए। देउवाले गृह मन्त्रालयबारे प्रधानमन्त्री दाहालले निर्णय गर्न सक्ने तर स्वास्थ्य मन्त्रालय काङ्ग्रेसले नछाड्ने लामिछानेलाई जवाब दिएका थिए। लामिछानेले देउवासँग स्वास्थ्य मन्त्रालयको समेत दाबी गरेका थिए। सभापति देउवाले गृह मन्त्रालयबारे प्रधानमन्त्री दाहालले निर्णय गर्न सक्ने तर स्वास्थ्य मन्त्रालय काङ्ग्रेसले नछाड्ने लामिछानेलाई बताएका थिए। त्यस्तै त गैर नाफामुखी संस्था राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन र डियर होल्ड लिमिटेडका संस्थापक एवं कार्यकारी अध्यक्ष र हाम्रो पात्रोका निर्देशक बोर्डको अध्यक्ष रुद्र पाण्डेबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप लगाएका छन्। उद्यमी पाण्डेले ट्विटमा पुनलाई चप्पल पड्काएर हिँड्दैमा आविष्कार नहुने भन्दै लेखेपछि दुवैजनाको ट्विटबाटै चर्काचर्की परेको छ। सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै पाण्डेले लेखेका छन्, नेपाल सरकारको गोब्रेपारा माइती घरमा 2 र 4 जना उभिए भने 2 र 4 बुँदे सम्झौता गरिहाल्यो, कार्यान्वयन हुने होइन। नेपालमा आविष्कारको बीजारोपण गर्न विश्वविद्यालय सुधार्नुपर्छ। विश्वविद्यालयमा लेभलमा निजी र सरकारी संस्थाको प्रतिस्पर्धा हुनुपर्छ। विकास बजेटको 1% कहाँ लगाएर आविष्कार गर्ने? हालका टियु, पियु र केयुमा त पार्टीका झोले मात्र छन्। उद्यमी पाण्डेको ट्विटपछि पुनले लेखेका छन्, त्यति धेरै योगा गर्ने मान्छेलाई लोभ र डाहा नलाग्नुपर्ने हो त। केही दिन माइती घरमा धरनामा बसेका पुन र सरकारबीच सहमति भएको थियो। त्यसबीच पाण्डे चुप बसेनन्, अझै गम्भीर आरोप पुनमाथि लगाए। पाण्डेले पुनले चन्दा पठाएको पैसा गोजीमा हाल्ने बानी भएको आरोप लगाएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुक अप्ठ्यारो अवस्थामा पुगेको भन्दै पुरानो गौरव फर्काउन आह्वान गरेका छन्। बुधबार नेपालगञ्जको रामलीला मैदानमा भएको नागरिक अभिनन्दन समारोहलाई सम्बोधन गर्दै शाहले अहिले पनि जनताको जीवनस्तर सुधार हुन नसकेको र मुलुक पनि अप्ठ्यारो अवस्थामा पुगेको भन्दै पुरानो गौरव फर्काउन आह्वान गरेका हुन्। उनले उद्योग धन्दा, कल कारखाना उत्पादन निष्प्रभावी रहेका कारण अहिले पनि लाखौँ युवाहरू विदेशिन बाध्य भएको जिकिर गरे। शाहले लामो अवधिसम्म पनि नेपाल र नेपालीको अवस्था पुरानै परिस्थितिमा रहेको भन्दै देशवासीको अवस्था सुधार गर्ने र जनतालाई शान्ति, सुशासनका साथै समृद्धिका लागि आफूहरूको भावना, धारणा र नारा रहेको धारणा पनि राखेका छन्।
त्यस्तै वर्गको प्रसङ्ग तत्कालीन ऊर्जा मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बुधबार काठमाडौँ प्रहरीले जिल्ला अदालत काठमाडौँबाट रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पुर्जी लिएको थियो। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने प्रकरणको अनुसन्धानका क्रममा काठमाडौँ प्रहरी परिसरले उनीहरू विरुद्ध पक्राउ पुर्जी लिएको हो। बुधबार नै पक्राउ परेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको प्रारम्भिक बयानका आधारमा अनुसन्धानलाई अगाडि बढाउन रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। प्रहरीको अनुसन्धानमा भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10देखि 50 लाख उठाउने गिरोहसँग राजनैतिक नेतृत्वको साँठगाँठ खुलेको हो। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई हाल एमाले सचिव रहेका टोपबहादुर रायमाझीले सहयोग गरेको पुष्टि भएको छ। गिरोहका सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोडको चेक पनि प्रहरीले बरामद गरेको छ। त्यस्तै वर्गको प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर आएको छ। संसदको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामिछानेलाई प्रधानमन्त्री बन्न अफर गरेका हुन्। ओलीको प्रस्तावपछि राजसभा अध्यक्ष लामिछानेले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन गरेको जनमत पार्टी र सरकारसँग पनि रुस छ। उक्त नेताको बीचको भेटलाई राजसभाले पनि पुष्टि गरेको छ। राजसभाले फेसबुकमा लेखेको छ, नयाँ शक्तिहरू बीचको सौहार्दता नयाँ र केही गरौँ भन्दै नेपालको राजनीतिमा उदाएका नयाँ शक्तिहरूबीच हार्दिकता र स्वच्छ प्रतिस्पर्धा आजको आवश्यकता हो, त्यहाँ लेखिएको छ। त्यस्तै पशुलाई खुवाउने दानाको मूल्य घट्ने भएको छ। दाना उत्पादन गर्दा प्रयोग हुने कच्चा पदार्थको मूल्य घटेसँगै दानाको मूल्य घट्ने भएको हो। नेपाल दाना उद्योग सङ्घका अध्यक्ष रविन पुरीले दानाको मूल्य घटाउने तयारी भएको बताए। अध्यक्षले भने, केही दिनमा नै सबै प्रकारको दानाको मूल्य घट्नेछ। दाना उद्योगी व्यवसायीहरूलाई सर्कुलर जारी गइसकेको छ। नयाँ मकै राम्रो बजारमा आएपछि खरिद मूल्य र लागत खर्च हेरेर मात्र मूल्य घट्ने गरेको छ। हाल बजारमा नयाँ मकै प्रति केजी 35 देखि 36 रुपियाँ र भटमासको पिना प्रति केजी 95 रुपियाँ छ। दाना बनाउन प्रयोग हुने मकै र पिना सस्तिएकाले दानाको मूल्य घटाउन किसानहरूले समेत माग राख्दै आएका छन्। अहिले दानाको उद्योग मूल्य प्रति केजी 45 रुपियाँदेखि 80 रुपियाँसम्म पर्छ। बोराको साइज अनुसार फ्याक्ट्री मूल्य 2700देखि 3900 मूल्य पर्छ, उनले भनेका छन्। त्यस्तै सरकारले एसएससी प्रिमियर कपको उपाधि जितेका नेपाली क्रिकेट खेलाडीहरूलाई झनै 6 लाख रुपियाँका दरले पुरस्कार दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले क्रिकेट खेलाडी र प्रशिक्षकलाई झनै 6 लाख तथा राष्ट्रिय क्रिकेट टिमका अफिसियललाई झनै 3 लाख रुपियाँ दिने निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। मङ्गलबार भएको एसएससी प्रिमियर कपको फाइनलमा नेपालले युएईलाई 7 विकेटले हराएको थियो। एसएससी प्रिमियर कपको उपाधि जितेसँगै नेपाल एसिया कपका लागि छनौट भएको छ। एसिया कपमा नेपालले अब भारत र पाकिस्तानसँग खेल्नेछ। साथै मन्त्रिपरिषद बैठकले त्रिवी क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षमा बजेट विनियोजनमा विशेष प्राथमिकतामा दिन पनि जोड दिएको छ। त्यस्तै यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राजनीति र अर्थतन्त्र सङ्कटबाट क्रमशः सुधारको बाटोमा गएको भन्दै आफ्नो कार्यकालको अन्त्यमा उत्साहजनक नतिजा देखिने बताउनु भएको छ। हिजो साँझ काठमाडौँमा पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवद्वारा लिखित गोठालादेखि प्रमुख निर्वाचन आयुक्तसम्म आत्मवृत्तान्त पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्री दाहालले तेस्रो कार्यकालको अन्त्यमा दोस्रो कार्यकालको भन्दा राम्रो नतिजा देखिने बताउनुभयो। लोकार्पणमा प्रधानमन्त्री दाहालले भन्नुभयो, जतिबेला म दोस्रो पटक प्रधानमन्त्री थिएँ त्यतिबेला देश अप्ठ्यारो परिस्थितिमै थियो। संविधानप्रति विभिन्न विमति र असन्तुष्ट थिए, मधेस आन्दोलनमा थियो, अर्थतन्त्र पनि उत्साहजनक थिएन। सङ्घीय आन्दोलन सङ्घीय ढाँचाको टुङ्गो लगाउन बाँकी नै थियो, तर निकै मेहनत गरियो, परिणाम पनि आयो। उहाँले थप्नुभयो, सङ्घीयताको सफल अभ्यास गरियो, स्थानीय तहदेखि केन्द्रसम्मका चुनाव भए, आन्दोलनरत दल पनि सहमतिको प्रक्रियामा आए, अर्थतन्त्रमा राम्रो सुधार आयो, 7.5 अङ्कको आर्थिक वृद्धिदर हासिल गरियो, विद्युत भार कटौती अन्त्य भयो, ठुला आयोजनामा भौतिक र वित्तीय प्रगति पनि राम्रो भयो, यसपटक पनि त्यसभन्दा राम्रो गर्ने प्रयास भइरहेको छ, उनले भनेका थिए। त्यस्तै गण्डकी प्रदेशका प्रदेशसभा सदस्य राजीव गुरुङ दीपक मनाङ्गेले अब फिल्ममा अभिनय गर्ने भएका छन्। दुई प्रदेश मन्त्री समेत रहेका उनले अभिनेता सचिन श्रेष्ठसँग मिलेर काम गर्न थालेका हुन्। फिल्म बागचालमा मुख्य भूमिका निर्वाह गर्न लागेका हुन्। यो फिल्मको दशैंपछि छायाङ्कन पुरा गरिनेछ। यसै वर्षको अन्तिमसम्म यो फिल्म प्रदर्शनमा आउनेछ। यो फिल्मले निर्देशक सम्राट बस्नेतले फिल्म लेख्दैछन्। फिल्ममा कथा, पटकथा र संवाद शिवम अधिकारीको रहनेछ। फिल्मको अधिकांश छायाङ्कन नेपालमा हुनेछ। एउटा गीत र बाँकी छायाङ्कन अस्ट्रेलियामा गरिनेछ। यो फिल्ममा एक्सन र लभ स्टोरी बेस कथा छ। मनाङ्गेले पहिलो पटक फिल्ममा अभिनय गर्न लागेको बताए। मनाङ्गेले यसरी नै छोरा सिद्धार्थ गुरुङलाई अभिनेताका रूपमा फिल्म वान वे चलचित्रमा खेलाएका थिए। त्यस्तै यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सुर्तीजन्य पदार्थ नखान सुझाव दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरसले फोक्सोलाई क्षति पुर्याउने र सुर्तीजन्य पदार्थ खानेको फोक्सोमा पनि पहिले नै समस्या भइसकेको सुर्तीजन्य पदार्थ नखान सल्लाह दिएका हुन्। कोरोना भाइरसले फोक्सोलाई क्षति पुर्याउँछ, सुर्तीजन्य पदार्थ खानेको फोक्सो पहिले नै समस्या भइरहेको हुन्छ। उनले भने त्यसैले कोरोना भाइरसबाट बच्नका लागि सुर्तीजन्य पदार्थको सेवन गर्नु हुँदैन। धुम्रपानले फोक्सोको क्यान्सर निम्त्याउने सम्भावना 22 गुणाले बढाउने मन्त्रालयले जनाएको छ। सुर्तीजन्य पदार्थ खानाले शरीरको रोग प्रतिरोधात्मक शक्तिलाई असर गर्ने र यसले सङ्क्रमण हुने सम्भावना बढाउने मन्त्रालयले जनाएको छ। सुर्तीजन्य पदार्थ खाँदा ओठ, मुख, औँलाले छुनुपर्ने हुँदा कोरोना सङ्क्रमण पनि सजिलै सर्न सक्ने सम्भावना छ, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, पूर्व राजा ज्ञानेन्द्र शाह अहिले नागरिक अभिनन्दनका नाममा देश दौडामा छन्। केही समय पूर्वी नेपालमा बसेका उनी अहिले लुम्बिनी र कर्णाली प्रदेशमा केन्द्रित छन्। बुधबार उनलाई नेपालगञ्जमा नागरिक अभिनन्दन गरिएको छ। त्यसक्रममा उनले लिखित मन्तव्य दिने क्रममा देशको पछिल्लो अवस्थाबारे राजनैतिक सन्देश पनि छाडे। उनले राजनीतिक परिवर्तनपछि पनि देशमा अझै विकास र आर्थिक समुन्नति नभएको भन्दै चिन्ता व्यक्त गरे। लामो अन्तरालपछि फेरि पनि देशको दशाबारे त्यही र त्यस्तै कुरा गर्न विवश छु। मलाई दुःख लाग्छ, लामो अवधिसम्म हाम्रो अवस्था त्यही र त्यस्तै परिस्थितिमा छ। उनले भनेका छन्, देश बनाऊ, देशवासीको अवस्था सुधार गरी व्यवस्था र पद्धति बसालौँ, जनतालाई शान्ति र समृद्धि दिउँ। हाम्रो पालामा धारणा र नारा आज पनि यही छ। उनले नीति मध्येको सर्वश्रेष्ठ नीति राजनीति भएको पनि बताए। तर अहिले पनि त्यस प्रकारको प्रजातान्त्रिक, त्यस प्रकारको राष्ट्रमुखी, जनमुखी र जनहितकारी हुन सकिरहेको देखिँदैन। उनले भनेका छन्, हाम्रो कतिपय नीति पद्धति र देश जनताका निमित्त हुनुपर्ने हो, तर विडम्बना भन्नुपर्छ हाम्रो राजनीति र हाम्रो राज्य व्यवस्था नेताद्वारा नेताका निमित्त, दलद्वारा दलका निमित्त भइरहेको छ। त्यस्तै नवविवाहित जोडी मोडेल तथा कलाकार रियासा दाहाल र रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेललाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बधाई दिएका छन्। नवविवाहित जोडी मोडल तथा कलाकार रियासा दाहाल र रिङ अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेललाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बधाई दिएका हुन्। 3 वर्षदेखि प्रेममा रहेका रियासा र भिक्टरले मङ्गलबार भक्तपुर सूर्यविनायकको एक रिसोर्टमा बिहे गरेका छन्। वैवाहिक समारोहमा सहभागी भएका मेयर शाहले बुधबार सामाजिक सञ्जाल मार्फत पनि उनीहरूलाई बधाई दिएका हुन्। यस क्रममा उनले दुवैजनालाई आफ्ना प्यारा मान्छेहरू भनेर सम्बोधन गरेका छन्। उनले लेखेका छन्, हार्दिक बधाई, शुभकामना, दुवैलाई माया, मेरा प्यारा मान्छेहरू भनेर उनले लेखेका छन्। त्यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यालयमा चालक रहित हवाई उपकरण ड्रोनबाट आक्रमण भएको छ। राजधानी मस्कोमा रहेको उनको कार्यालयमा ड्रोन आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सले जनाएको छ। रुसी प्रशासन क्रेमलिनले राष्ट्रपति पुटिनलाई मार्नका लागि युक्रेनले ड्रोन आक्रमण गरेको आरोप लगाएको छ। युक्रेनले भने रुसी आरोपको खण्डन गरेको छ र आक्रमणका बेला राष्ट्रपति पुटिन उक्त कार्यालयमा नभएको र कुनै मानवीय क्षति पनि नभएको जानकारीमा आएको छ। त्यस्तै गुल्मीमा सामुदायिक वनको 2000 हेक्टरमा डढेलो लागेको छ। गत वर्षको चैत्र यस वर्ष वैशाखमा जिल्लाका विभिन्न 89 ठाउँमा डढेलो लागेको छ। डढेलोबाट साना बिरुवा, पातपतिङ्गर, चराचुरुङ्गी एवं विभिन्न जडीबुटी पूर्ण रूपमा नष्ट भएका छन्। ठूला रुखमा पनि आंशिक क्षति पुगेको डिभिजन वन कार्यालयका सूचना अधिकारी मुना शर्माले जानकारी दिइन्। डढेलोबाट कतिपय जङ्गली जनावरको मृत्यु भएको छ भने कतिपयले वासस्थान परिवर्तन गरेका छन्। सबैभन्दा धेरै रेसुङ्गा र मुसिकोट नगरपालिकामा 709 हेक्टर सामुदायिक वनमा आगलागी भएको शर्माले बताइन्। डढेलोमा परी जिल्लामा 2 वर्षीय दीपक मुखिया र 53 वर्षीय धनबहादुर जोगी कुँवरको आगो निभाउने क्रममा मृत्यु भएको कार्यालयले जनाएको छ। एकजनालाई कारबाहीको दायरामा ल्याइएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।